अहिले खास गरी यो बिमा क्षेत्र, समग्र बिमा क्षेत्रमा, यो राष्ट्रिय बिमा संस्थानको लागि मात्रै होइन कि समग्र बिमा क्षेत्रमा विभिन्न नयाँ नयाँ प्रवृत्तिहरू आएका छन्, नयाँ नयाँ रिस्क प्रोफाइलहरू आएका छन्, नयाँ नयाँ रिस्कको चाहिँ एक्सपोजरहरू आएका छन्। त्यसलाई हामीले पहिचान गर्न सकेनौँ, त्यसलाई हामीले बुझ्न सकेनौँ भने हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। र विभिन्न प्रतिस्पर्धीहरू आएका छन्, प्रतिस्पर्धीहरूको आफ्नै उनीहरूको क्षमता छ, उनीहरूको आफ्नै स्ट्रेन्थ छ। त्यो स्ट्रेन्थलाई हामीले आकलन गरेर हामी कसरी प्रतिस्पर्धामा खरो उत्रिने भन्नेतर्फ हामी जान सकेनौँ भने हामी लिगेसीको कुरा गरेर मात्रै कहीँ पुग्दैनौँ। लिगेसी महत्त्वपूर्ण छ, इतिहास महत्त्वपूर्ण छ, तर इतिहासले मात्रै हामीलाई दिँदैन। किन भन्दा भोलि कहाँ जाने भन्ने चाहिँ आजको हाम्रो जुन जे जस्तो रणनीति अवलम्बन गर्छौँ मलाई लाग्छ त्यसले निर्धारित गर्छ। त्यो सन्दर्भमा बिमा संस्थान आजको दिनमा राष्ट्रिय बिमा संस्थान एउटा भनौँ न अहिलेको समयको हाँकलाई स्वीकार गर्दै आगामी दिनमा अगाडि बढ्ने सन्दर्भमा समग्र राष्ट्रिय बिमा संस्थान परिवारले आफूलाई चाहिँ खरो रूपमा चाहिँ साबित गर्नलाई एउटा प्रतिबद्धता व्यक्त गर्ने दिन पनि हो र एउटा जोस जाँगर चाहिँ का साथ अगाडि बढ्ने दिन पनि हो भन्ने लाग्छ। हामी प्रतिस्पर्धीहरू बजारमा आए भन्दैमा निराश हुनुपर्ने अवस्था पनि छैन। हामी किन प्रतिस्पर्धी हुन सक्दैनौँ? हामी प्रतिस्पर्धी हुन सक्छौँ। हामी जस्तै विभिन्न चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि कुनै कालखण्डमा अलिकति होइन समस्या आउने हो कि के हो, ऊ चाहिँ अस्तित्वकी समस्या हो कि भन्ने पनि थियो। अहिले उहाँहरू धेरै अगाडि बढिसक्नुभएको अवस्था छ। अनि हामीले हेऱ्यौँ, सार्वजनिक भन्दा बित्तिकै त्यो सार्वजनिक चाहिँ कम्पिटेटिभ हुँदैन भन्ने चाहिँ होइन। अहिले हामीले देखिरहेको छौँ विभिन्न सरकारी विश्वविद्यालयहरूमा भर्ना पाउनलाई गाह्रो भइरहेको अवस्था छ अहिले। भनेको मतलब सार्वजनिक भन्दा बित्तिकै उसको चाहिँ कम्पिटेटिभनेस हुँदैन, स्ट्रेन्थ हुँदैन भन्ने चाहिँ होइन। सार्वजनिक भएर पनि हाम्रो स्ट्रेन्थ चाहिँ हुनसक्छ। त्यो कुरा हामीले विश्वास राख्नुपर्छ र हामी चाहिँ भनौँ न एकदमै हिंताबोध, लघुताभासले चाहिँ कहिले पनि अगाडि बढ्दैनौँ। हामीमा एउटा एक खालको नयाँ जोस जाँगर चाहिन्छ र त्यो भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। मैले पहिलो ऊ चाहिँ चुनौती ऊ चाहिँ बिमा क्षेत्रको चाहिँ रिस्क प्रोफाइल र रिस्क एक्सपोजरको कुरा गरेँ। त्यसै गरी अहिले बिमा गर्नेहरूको सङ्ख्या ठुलो सङ्ख्या भएको छ, भास्ट ऊ चाहिँ डेटाबेस भएको छ हाम्रो। त्यो डाटाबेसलाई चाहिँ कसरी म्यानेज गर्ने र त्यो डाटाबेसलाई चाहिँ सुरक्षित कसरी राख्ने, व्यक्तिको व्यक्तिगत प्रोफाइललाई कसरी सुरक्षित राख्ने, त्यो अर्को चुनौती छ। हाम्रो मात्रै होइन कि समग्र बिमा व्यवसायको चुनौती हो भन्ने लाग्छ। त्यसै गरी अब त्यो त्यसैसित जोडिएको चाहिँ सेक्युरिटी र प्राइभेसीको कुराहरू छ भने अर्को महत्त्वपूर्ण कुरा अहिले प्रविधिले ल्याएको कुरा डिजिटल मोडर्नाइजेसनमा हामी कसरी जाने। हामी म्यानुअल वर्कले मात्रै चाहिँ अहिलेको दुनियाँमा प्रतिस्पर्धीहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, त्यो यथार्थ हो। तर के हो भने इन the mean time भने हामीले के कुरा विचार गर्नुपर्छ, हामी प्रविधिसँग साक्षात्कार हुने बेलामा चाहिँ हामीले त्यो प्रविधिलाई चाहिँ दीर्घकालीन रूपमा दीर्घकाल पर्यन्त चाहिँ सञ्चालन गर्न सक्छौँ सक्दैनौँ, दिगोपना सुनिश्चित गर्न सक्छौँ सक्दैनौँ पनि हेर्नुपर्ने हुन्छ। अहिले विभिन्न ठुल्ठुला सङ्घ संस्थाहरूले उहाँहरूले चाहिँ बनाएका सिस्टमहरू चाहिँ डिजिटल सिस्टमहरू चाहिँ कतिपय चाहिँ डिसफङ्सनल भएको अवस्था छ, कतिपयमा सेक्युरिटीको इस्यु छ, कतिपयमा छ। त्यस हुनाले यहाँहरूले डिजिटल उसमा चाहिँ मोडर्नाइजेसनमा जाने क्रममा चाहिँ यो सस्टेनेबल छ कि छैन भनेर हेर्नु होला। भनौँ जस्तो सोर्स कोड हामीसँग छ कि छैन, त्यसलाई हामीले अपडेट गर्न सक्छौँ सक्दैनौँ, त्यसलाई हामीले सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ, होइन, त्यो कुराहरू पनि विचार गर्नुपर्छ भन्ने लाग्छ। बिमा पूर्ववक्ताहरूले चाहिँ असाध्यै राम्रो कुराहरू राख्नु भएको छ। खास गरी बिमा अभिकर्ताको तर्फबाट उहाँले धेरै ऊ चाहिँ भनौँ न एक हिसाबले हेर्दाखेरि चाहिँ अलिकता क्रिटिकल एप्रिसिएसन हो कि भन्ने लाग्छ। तर के भने हामीले के कुरा हेक्का राख्नुपर्ने हुन्छ भने समस्यालाई चाहिँ पहिचान नगरिकन, समस्यालाई उजागर नगरिकन सुधारको मार्ग पहिल्याउन सकिँदैन हामीले। त्यहाँले उहाँले जुन खालको चाहिँ समस्याहरू राख्नु भएको छ त्यो समस्या चाहिँ मलाई लाग्छ हामीले चाहिँ त्यसलाई उजागर गर्नुपर्छ र त्यो समस्यालाई चाहिँ सम्बोधन गर्न, क्रमशः सम्बोधन गर्दै जानुपर्छ भन्ने लाग्छ। त्यसको लागि चाहिँ म उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। पूर्व कर्मचारीको तर्फबाट पनि उहाँले राख्नुभयो। वास्तवमा पूर्व कर्मचारीहरूको आफ्नै भनौँ न योग्यता, अनुभव र क्षमता जुन छ त्यो हामीले प्रयोग गर्नुपर्छ। अहिलेको पिँढीले चाहिँ त्यो प्रयोग गर्नुपर्छ। मलाई लाग्छ जुन चाहिँ अडिटको सन्दर्भमा, साधारण सभा गर्ने सन्दर्भमा लामो ब्याकलग छ। कतिपय मैले बुझेअनुसार यहाँहरूको कतिपय रेकर्ड चाहिँ अद्यावधिक छैन, कतिपय चाहिँ भनौँ न विवरणहरू कति चाहिँ भनौँ न अद्यावधिक छैन, भेटिएको छैन। त्यो कारणले गर्दा त्यो उहाँहरूसँग भनौँ न सोधेर पनि एउटा एक खालको इन्स्टिट्युसनल मेमोरी हामीले लिन सक्छौँ भन्ने लाग्छ। त्यो बाहेक पनि अरू विभिन्न कालखण्डमा चाहिँ हामीले कस्ता कस्ता विषयहरूलाई सामना गर्नु परेको थियो, कसरी हामीले त्यसलाई चाहिँ सम्बोधन गर्यौँ, ती कुराहरू पनि हामीले लिन सक्छौँ भन्ने लाग्छ। भने उहाँहरू यो एक खालको इन्स्टिट्युसनल मेमोरी हो, त्यो इन्स्टिट्युसनल मेमोरीको चाहिँ हामीले उपयोग गर्नुपर्छ भन्ने लाग्छ। कर्मचारी साथीहरूको तर्फबाट पनि राख्नुभयो, वित्तीय कर्मचारी सङ्घको तर्फबाट राख्नुभयो, कर्मचारी सङ्घको तर्फबाट पनि राख्नुभयो। उहाँहरूको पनि सबैको चाहिँ जो जति वक्ताहरू बोल्नुभयो उहाँहरू सबैको चाहिँ एउटै चाहिँ उद्देश्य के छ भने यो संस्थानलाई चाहिँ राष्ट्रिय बिमा संस्थानलाई कसरी अगाडि बढाउने भन्ने हो। मलाई लाग्छ हामी सबैले त्यसरी हेर्नुपर्छ भन्ने लाग्छ। र कता कता अलिकता हामीले विश्वास गुमाउँदै गएको अथवा विश्वास बेच्दै गएको, केही हुँदैन कि भनेर एक खालको इन्डिफरेन्ट हुँदै गएको हो कि भन्ने आभास पनि पाइन्छ। त्यो त्यतातिर जान हुँदैन, किन विश्वास बेचिसकेपछि, विश्वास गुमाइसकेपछि केही पनि बाँकी रहँदैन। केही छ भने ऊ चाहिँ हामी केही हुन्छ भन्ने चाहिँ जुन चाहिँ भनौँ केही नहुनु आफैमा चाहिँ ठुलो कुरा होइन, तर जे गर्दा पनि केही हुँदैन भन्ने जुन खालको एक खालको इन्डिफरेन्स त्यो आउँछ, त्यो असाध्यै खतरनाक हुन्छ। त्यो सुधारको लागि पनि खतरनाक हुन्छ, सबै विषयलाई खतरनाक हुन्छ। त्यसैले हामीले चाहिँ विश्वास मात्रै होइन, आत्मविश्वास दरिलो बनाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। धेरै वक्ताहरूले चाहिँ अडिटको कुरा राख्नुभयो। हामीले पनि मन्त्रालयमा पनि हाम्रो प्रशासकजीलाई बोलाएर एकदमै भनौँ उहाँलाई थार्केरै पार्यौँ, अलिक थोरै समयमा सक्नुहोस् तपाईँले भन्यौँ, हामीले सकिन्न कि भन्नुभयो। त्यो तर टाइम फ्रेम दिएको छौँ, त्यो हामीले खालि भन्नको लागि मात्रै भने होइन, हामीले चाहिँ गर्छौँ। तर यसमा चाहिँ के हुनु पऱ्यो भने यसमा सबैको सहयोग चाहिन्छ। भनौँ न जस्तो अब सञ्चालक समितिको पनि सहयोग चाहिएला, सञ्चालक समितिले कतिपय कुराहरू निर्णय गरेर फुकाउनु पर्ने छ भने फुकाइदिनु पर्ला। अनि हाम्रो बिमा प्राधिकरणले पनि कतिपय विषयहरू फुकाइदिनु पर्ने विषयहरू फुकाइदिनु पर्ला। त्यो कारणले गर्दा पनि हामीले बिमा प्राधिकरण र उहाँहरूलाई सँगै राखेर मन्त्रालयमा मिटिङ राखेका थियौँ। कतिपय विषय चाहिँ उहाँहरूले अब हामी एक्लै एक्लै हुँदाखेरि फरक फरक कुरा आउँछ भन्ने हिसाबले पनि हामीले सँगै राखेका थियौँ। किनभने तत्परता त व्यवस्थापनको तत्परता हुनु पऱ्यो, अरूले तत्परता देखाएर हुँदैन। तत्परता भइसकेपछि अब सहयोग चाहिँ सबैले, बोर्डले पनि सहयोग गर्नु पऱ्यो। अब बोर्डले पनि कतिपय विषयहरू निर्णय गर्नुपर्ने विषयमा अलिकता आँटका साथ, अलिकति भनौँ न साहसका साथ निर्णय गर्नु पऱ्यो कतिपय विषयहरू। र कर्मचारी साथीहरूले पनि यो चाहिँ भेटिएन, अब यो यस्तै पहिला कहिले थियो भनेर त्यसरी गरेर भएन। किन भन्दा कतिपय विषयहरू भाइटल विषयहरू हुन्छन्, त्यो नभेटिकन चाहिँ निर्णय गर्नलाई बोर्डलाई पनि गाह्रो हुन्छ, प्राधिकरणलाई पनि चाहिँ गाह्रो हुने अवस्था हुन्छ। त्यसैले ऊ चाहिँ सबैभन्दा पहिलो जिम्मेवारी भनेको व्यवस्थापन र कर्मचारीहरूको हो र त्यसमा सहयोग गर्ने चाहिँ अरूले सहयोग गर्ने मन लाग्छ। अब यो चाहिँ यहाँहरूको सुधारको चाहिँ पहिलो स्टेप हुनुपर्छ भन्ने लाग्छ। किनभने हामीले बाहिर देखाउने त के हो त, अब यो यतिका वर्षसम्म यो लेखा परीक्षण पनि गर्न सकेका छैन, साधारण सहन गर्न सकेका छैन, यो संस्थानले के के मात्रै गर्ला? मैले एक्ज्याक्टली उहाँलाई त्यो तपाईँले के मात्रै गर्नुभएको छ त अहिलेसम्म भनेर सोधेन सुरुमा, उहाँसँग अलिकति उसमै भनौँ कडा हिसाबले नै सुरु भनौँ न, बाहिर अरू मान्छेहरूले पनि भन्ने त्यही नै हो। त्यसैले हामीले चाहिँ यसलाई चाहिँ अब अहिले कहिलेसम्म यतिकै राख्ने त्यही हो भनौँ। गत वर्ष पनि हामीले त्यही कुरा गऱ्यौँ, त्योभन्दा अगाडि पनि त्यही कुरा गऱ्यौँ, अहिले पनि त्यही कुरा गर्ने, अर्को वर्ष पनि त्यही कुरा गर्ने भने अनि यो कहिलेसम्म हिँड्ने? अब कुनै कुराहरू चाहिँ जस्तो भनौँ न निर्णय गरेर फुकाउनु पर्ने विषयहरू छ, त्यसलाई चाहिँ कुनै सार्वजनिक सूचना निकालेर भनौँ नभेटीको कुराहरूको अनेक उपाय छ नि त, गऱ्यो भने त सार्वजनिक सूचना निकालेर गर्ने विषयहरू होला भने कुनै न कुनै हिसाबले चाहिँ एउटा त्यसलाई चाहिँ टुङ्गोमा चाहिँ पुऱ्याउनुपर्छ भन्ने लाग्छ। त्यो चाहिँ हामीले नजिकबाट वाच गरिरहेका छौँ। माननीय मन्त्रीज्यू, उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू केही उपस्थितिमा हाम्रो ऊ चाहिँ बैठक भएको थियो र आजको कार्यक्रममा पनि उहाँ आउनलाई प्रतिबद्धता जाहेर गर्नुभएको थियो। आज खास गरी उहाँलाई चाहिँ यो G20 को ऊ चाहिँ मिटिङमा इन्डिया जानुपर्ने भयो, त्यो कारणले गर्दा चाहिँ उहाँ आउनु सक्नु भएन। अब पहिला नजाने कि भन्ने खालको थियो, किन भन्दा यो G20 को अहिले इन्डिया चेयर गर्छ, यो सन्दर्भमा वर्षभरि धेरै मिटिङहरू हुन्छन्, अब पछिको मिटिङमा कुनैमा जाउँला अहिले नजाउँला भन्ने खालको थियो। तर अहिले चाहिँ यो पहिलो मिटिङ भएको र त्यसमा चाहिँ इन्डियाको फाइनेन्स मिनिस्टर, अब ऊ चाहिँ चाइनाको फाइनेन्स मिनिस्टर लगायत विभिन्न देशको उनीहरूसँग साइडलाइन मिटिङ पनि भएको कारणले उहाँ चाहिँ अन्तिममा हिजो मात्रै उहाँले डिसिजन गरेर जाने भनेर डिसिजन गर्नु हिजो बिहान त्यसरी जानुभयो, त्यो कारणले उहाँ आउनु सक्नु भएन। अब उहाँले पनि चाहिँ यहाँहरूलाई शुभकामना चाहिँ व्यक्त गर्नुभएको छ। मैले यही उसमा मेरो आफ्नो मन्तव्य मार्फत पनि उहाँको शुभकामनाहरू यहाँहरूलाई चाहिँ भनौँ न यहाँहरूलाई चाहिँ मैले ऊ चाहिँ हस्तान्तरण गर्न चाहन्छु। अब के गर्ने त भन्ने कुराहरू चाहिँ धेरै कुरा जानु पर्दैन। तपाईँले जुन चाहिँ प्रतिबद्धता यसमा व्यक्त गर्नुभएको छ नि त्यति मात्रै पुरा गरे पुग्छ, धेरै कुराहरू गर्नु पर्दैन। अबको दिनमा के गर्ने भन्ने विषयमा चाहिँ संस्थानको भावी योजना भनेर यहाँ राख्नु भएको छ, त्यसमा धेरै थप्नु पर्दैन, तर त्यो कुरा पुरा हुनु पर्यो। अब यहाँ चिन्ह लाएर अर्को पटक हामीले हेर्दाखेरि चिन्ह लाएर यो पहिले तोकी बनेको पुँजी कायम गरी अब यो के भयो भएन पुरानो हिसाब विधान गरी खर्च गर्ने यो चिन्ह लगाउने हो, यो लेख्नका लागि लेखेको हो भने त के त्यसमा के भन्नु केही छैन। तर अब त्यो खालको चाहिँ एकाउन्टेबिलिटी जुन छ नि, हामीले भनाइ र गराइमा चाहिँ अन्तर हुने एक त्यो कुरालाई चाहिँ एकाउन्टेबल बनाउनै पर्छ, बन्नै पर्छ हामी सबै भन्ने लाग्छ। यसमा धेरै कुराहरू यसमै परेका छन्, मैले धेरै कुराहरू भन्नु छैन। बिमा संस्थान, राष्ट्रिय बिमा संस्थान आजको यो पुनित अवसरमा यो बिमा संस्थानले उत्तरोत्तर चाहिँ प्रगति हासिल गर्दै जाओस्। अब सरकारको त यहाँहरूले अलिकति इङ्गित पनि गरिसक्नुभयो, सरकार आर्थिक हिसाबले धेरै ऊ चाहिँ कम्फर्टेबल अवस्थामा चाहिँ छैन अहिले। यो यहाँ सबैलाई थाहा भएको कुरा हामीले सार्वजनिक पनि गर्ने गरेका छौँ। तर पनि के भने निराश हुनुपर्ने अवस्थामा चाहिँ होइन, किन निराशाले हामीलाई कहीँ पनि लिएर जानु, त्यो निराश हुनुपर्ने अवस्था होइन। अलिकता हाम्रो चाहिँ के भयो भने मोनिटरी पोलिसी र फिस्कल पोलिसीको ब्यालेन्स मिलाउँदाखेरि कहिलेकाहीँ अलिकति मोनिटरी पोलिसीतिर ढल्किने, कहिलेकाहीँ फिस्कल पोलिसीतिर ढल्किने कारणले गर्दा अहिले हामीलाई फिस्कल प्रेसर छ। अहिले मोनिटरी सेक्टरमा, एक्सटर्नल सेक्टरमा हामीलाई त्यस्तो केही पनि छैन। अहिले हामी फिस्कल सेक्टरमा मात्रै अलिकता चाहिँ खास गरी रेभेन्यू चाहिँ जेनेरेसन अलिक कम भएको छ, राजस्व सङ्कलन अलिक कम भएको छ, तर त्यसमा पनि सुधार हुँदैछ। अहिले पछिल्लो यहाँहरूले हेरिरहनु भएको छ, पुसदेखि चाहिँ केही क्रमशः सुधार हुँदैछ। त्यो सुधार हुनुपर्छ, त्यो नभइकन सुखै छैन सुधार। तर चाहिँ जे हामीले अपेक्षा गरेका थियौँ त्यो अनुसार नहुन सक्छ। कतिपय विषय मैले यहाँहरूलाई किन इङ्गित गर्न खोजेको भने क्यापिटलको चाहिँ स्ट्रक्चर चाहिँ चेन्ज गर्ने बेलामा ठुलो यो चाहिँ योगदान दिनलाई चाहिँ अलिक ठुलो मन बनाएर अर्थ मन्त्रालयले गर्न सक्दैन कि भनेर एउटा इन्डिकेट मात्रै गर्न खोजेको। तथापि अब यहाँहरूलाई त्यसमा चाहिँ हाम्रो सक्दो चाहिँ समर्थन चाहिँ हुन्छ। बिहानैदेखि लामो समय भयो हामी यो कार्यक्रममा छौँ। म यहाँहरू बिमा संस्थान परिवारलाई हार्दिक यो चाहिँ बधाई दिन चाहन्छु र यो चाहिँ बिमा संस्थान परिवारलाई चाहिँ उत्साहित गराउनलाई यो चाहिँ विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरू र अन्य संस्थाहरूको तर्फबाट सिइओ साहबहरू र उच्च पदाधिकारीहरू आएर जुन ऊ चाहिँ गरिदिनु भयो, त्यसको लागि पनि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
एकचोटि नियमावलीको सन्दर्भमा चाहिँ अलिकति बताइदिनु होला सर।
र मैले भन्दै गर्दाखेरि एउटा चाहिँ उठेको विषय यो नियमावलीको विषय उठाएको थियो। त्यो नियमावली के भएको रहेछ भने म जानुभन्दा अगाडि नै क्याबिनेटमा गएको रहेछ, क्याबिनेटमा समितिमा गएछ, समितिमा गएर फेरि सरकार परिवर्तन भएपछि फर्केर अर्थ मन्त्रालयमा आयो। अहिले फेरि हामीले चाहिँ उसमा क्याबिनेटमा पेस गरेका छौँ। अब त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्छ। मलाई लाग्छ एकचोटि क्याबिनेट समितिमा गएको हुनाले अब समितिमा फेरि जान्न कि अब भन्ने अपेक्षा गरौँ, गयो नै भने पनि अब मलाई लाग्छ त्यो चाहिँ पास हुन्छ। हामीले नियमावली चाहिँ संसद के अरे उसमा प्रधानमन्त्री कार्यालयमा पठाइसकेका छौँ, क्याबिनेटमा पेस गर्नको लागि पठाइसकेका छौँ। त्यति मात्रै भने अरू यसमा चाहिँ ओएनएमको कुरा पनि छ। ओएनएमको कुरा चाहिँ अहिले ओएनएमको खासै अगाडि बढाएको चाहिँ छैन, त्यो चाहिँ हामी त्यसमा चाहिँ छलफल गर्छौँ। किनभने अहिले सरकारको भनौँ जुन परिपत्र अर्थ मन्त्रालयले गर्यो त्यो कारणले गर्दा तत्काल चाहिँ अहिले अगाडि नबढायो। तर अब नियमावली मलाई लाग्छ नियमावली जो आइसकेपछि धेरै कुराहरू चाहिँ पुग्छ भन्ने लाग्छ। वास्तवमा संस्थानको प्रगतिको कुरा गर्दाखेरि त्यसको प्रगतिका वाहक भनेको कर्मचारी नै हो। कर्मचारीको वृत्ति विकासको कुरा पनि महत्त्वपूर्ण हुन्छ। यद्यपि अब कतिपय अवस्थामा कर्मचारी केन्द्रित होइन संस्थान केन्द्रित हुनुपर्छ भन्ने छ, तर पनि के हो भने कर्मचारी बिना चाहिँ संस्थान अगाडि बढ्न नसक्ने भावनाले र स्वभावैले वृत्ति विकासले मान्छेको चाहिँ मनोबल त्यसले प्रभावित गर्ने भावनाले त्यसलाई चाहिँ सहज हिसाबले नै हेर्नुपर्छ। र यो चाहिँ भनौँ न वृत्ति विकासको कुरालाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन भन्ने कुरामा चाहिँ मलाई लाग्छ अर्थ मन्त्रालय चाहिँ सजग छ। नियमावली पास भइसकेपछि त्यस पछाडि अरू विषयहरूमा अर्थ मन्त्रालयले केही सहजीकरण गर्ने कुरामा चाहिँ गर्ला। तर एउटा कुरा के हुनु पऱ्यो भने बिमा संस्थानले के गर्दैछ है भनेर हामीले चाहिँ भनौँ महसुस गर्न पाउनु पऱ्यो। त्यो हामीले सहयोग गर्नुभन्दा अगाडि त्यो यहाँहरूले चाहिँ भनौँ भनेर भएन कि काम गराइले चाहिँ देखिनु पऱ्यो। र त्यसको सुरुवातको बिन्दु मैले अघि नै भने जस्तै यो चाहिँ यो जुन अडिटको कुराहरू छ, साधारण सभाको सुरु छ, त्यहाँबाट सुरु होस् भन्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।